गुरुङ, ब्राह्मण र दलित बस्ती रहेको कालाबाङ घडेरीमा 18 घरधुरीमा होमस्टे सञ्चालन गरिएको छ। पोखराबाट 13.5 किलोमिटर दूरीमा रहेको कालाबाङ घडेरी गाउँ र त्यहाँको डाँडाबाट देखिने सुन्दर फेवातालको दृश्य मुख्य आकर्षण हुन्। होमस्टेका अध्यक्ष राजबहादुर गुरुङले यहाँको मनोरम दृश्य र हिमशृङ्खलाले आउने पर्यटकलाई लोभ्याउने गरेको बताउँछन्।
उहाँहरूलाई के दिन्छौँ हामीले भन्दा हामीसित अब खाना बस्नको लागि, हाम्रो बस्नको लागि र खानको लागि हाम्रो गाउँमा जे कुराहरू हामीले खान्छौँ त्यो कुराहरू उहाँहरूलाई पस्किन्छौँ हामी। र यहाँ आइसकेपछि यो निहाल डाँडा चक्र हाल्ने भन्ने डाँडामा अहिले जुन ठाउँमा हामी बसिराखेका छौँ, उभिराखेका छौँ, त्यो ठाउँमा ल्याएर दृश्य अवलोकन गराउँछौँ। यसबाट तपाईँको लमजुङ हिमालदेखि लिएर धौलागिरी हिमालसम्म एकदम एक नजरमा हेर्न सकिन्छ, दायाँ बायाँ टाउको घुमाइराख्नु पर्दैन। र अर्को सनराइज हेर्ने डाँडा हो यो। सनराइज हेर्ने भनेपछि सनराइज भन्ने बित्तिकै पनि के एङ्गेज गर्छ त नि भन्दा पूर्वपट्टि फर्केर सनराइज हेर्नुपर्छ भन्ने ऊ छ, तर यहाँ चाहिँ पूर्व फर्किनु पर्दैन सर, यहाँ उत्तर फर्केर बस्दा सनराइज देखिन्छ।
कालाबाङ घडेरी माथिको डाँडाबाट देखिने मनोरम दृश्यले नै पर्यटकहरूलाई लोभ्याउने गरेको भन्दै यहाँका स्थानीयले यो डाँडालाई पार्कको रूपमा स्थापना गर्ने भएका छन्। होमस्टेमा आउने पर्यटकलाई स्थानीय स्तरमै गाउँमै उत्पादन भएको खानाको स्वादबाट पाहुनालाई लोभ्याउने गरेको होमस्टेका सचिव एमबहादुर गुरुङले बताए। आगामी दिनमा आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्नका लागि आफूहरूले अर्ग्यानिक खानाका परिकारहरूलाई नै प्राथमिकता दिने गरेको उनको भनाइ छ। आफूहरूलाई अझै पनि सरकारी तहका मानिस र बाह्य पर्यटकलाई आधुनिक तवरको सेवा दिन नसकेको र त्यसलाई सुधार गर्दै लैजाने गुरुङले बताए।
हामीले दर्ता प्रक्रियामा अगाडि गएका छौँ र दर्ता प्रक्रिया हुने बित्तिकै हामी अब वेबसाइटमा हामीले आफ्नो डिजाइन सबै कुरा गरिसकेका छौँ कि यसको लोकेसन कहाँ हो, यसको समय कति लाग्छ, प्याकेजको रकम के हो, यो कुरा सबै हामी सञ्चार प्रविधि मार्फत पनि जानकारी गराउने र ओरल प्रचार प्रसार भनेको हिजो आएको पाहुनाहरूको सम्पर्क नम्बर सबैसँग लिएको छु। उहाँहरूलाई पनि समन्वय गरेर अब हामी औपचारिकतामा आएको छौँ। तपाईँको साथीभाइहरू कोही सरकारी निकाय मार्फत आउने छ भने तपाईँहरू आउन सक्नुहुन्छ, ताकि उहाँहरूलाई आएर व्यवस्थापन त गरियो तर भुक्तानी गर्न उहाँहरूलाई गाह्रो भएको अवस्था देखिरहेको थियो। दर्ता गरेपछि सायद त्यो हुँदैन कि, किनभने पानमा दर्ता गरेपछि सरकारी दर्ता गरेपछि उहाँहरूलाई आय व्ययको अडिटमा पनि बिल भुक्तानी गर्न सजिलो होस् भन्ने।
पछिल्लो समय विभिन्न ग्रामीण भेगहरूमा आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरी घरबास कार्यक्रमहरू सञ्चालन भइरहेको र यसले नेपालको पर्यटनमा थप टेवा पुग्ने भएकाले पर्यटन बोर्डले यस्ता कार्यक्रमहरूलाई सहयोग गरिरहेको पर्यटन बोर्ड पोखरा शाखाका प्रमुख प्रभात श्रेष्ठ बताउँछन्। यस्ता कार्यक्रमले आन्तरिक र बाह्य पर्यटकलाई मात्रै नभई स्वयं स्थानीय जनताहरूलाई आर्थिक स्तर उकास्नमा समेत मद्दत पुग्ने उनको भनाइ छ।
नेपालका चाहिँ विभिन्न गाउँहरूमा विभिन्न ढङ्गले चाहिँ अपनाउँदै आएको चाहिँ अवस्था छ। नेपाल पर्यटन बोर्डले घरवास पर्यटनको चाहिँ विकास र प्रवर्धनका लागि त्यहाँका स्थानीय जनसमुदाय जो चाहिँ घरवासमा लाग्नुभएको छ, जसलाई हामी होमस्टे ओनर्स भनेर भन्छौँ, उहाँहरूको क्षमता अभिवृद्धिका साथसाथै अन्य गन्तव्य यस्तै घरवास गन्तव्यहरूमा लगेर उहाँहरूलाई चाहिँ त्यहाँ भएका राम्रा राम्रा अनुभवहरू, एक्सपिरियन्सहरू सेयरिङ गराइदिने एउटा चाहिँ प्लेटफर्म क्रिएट गरिदिने।
कालाबाङ घडेरीमा होमस्टे सञ्चालनका लागि एसियन मानव अधिकार फोरम र विभिन्न सङ्घ संस्थाले सहयोग गरेका छन्। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी ग्रामीण भेगका मानिसको आर्थिक अवस्थामा सुधार ल्याउनमा यसले ठूलो भूमिका खेल्ने एसियन फोरमका कास्की अध्यक्ष तिलक थापा बताउँछन्।
आजभन्दा 1.5 वर्ष अगाडि सुरु भएको यो होमस्टे हामी एउटा सहयोगी पात्र मात्रै हौँ। खासैमा यो होमस्टेमा 1.5 वर्ष अगाडि जे थियो र अहिले त्यसमा जे प्रगति भएछ यो वास्तवमा यही गाउँलेको स्थानीयवासीको विशेष सक्रियतामा, उहाँहरूकै चाहिँ क्रियाशीलतामा यो अवस्थासम्म आइपुगेको छ। र हामी आफू अहिले हामीले खोजेको प्रगति, हामीले यो गाउँको सस्टेनेबलका कुराहरूलाई जे हामीले आशा गरेका थियौँ त्यो अनुरूप नै गाउँ अगाडि बढिरहेको हामीले पाएका छौँ।
पोखराको नजिकै रहेको कालाबाङ घडेरीमा सञ्चालनमा आएको होमस्टेले पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्दै ग्रामीण भेगमा बसोबास गर्ने मानिसको आर्थिक समृद्धिमा थप मद्दत गर्नेछ। त्यसैले यस्ता पर्यटन प्रवर्धन गर्ने कामलाई नेपाल सरकारले सहयोग गर्नु आवश्यक देखिन्छ। एबिसी रिपोर्टर गीता राणा मगर, पोखरा।